उसको चाहिँ मैले अनलाइनबाट अर्डर गरिदिएको बुकहरू। आरुष, यता आएर।
मान्छे पनि क्युट छ, बुकहरू पनि क्युट क्युट छ। अनि खेल्छ मजाले, अनि भगवान् पनि भन्छ, अनि जुवा पनि गर्छ नि बाबुले। बाबुले मन
हाम्रो ममलाई त इङ्ग्लिस आउँछ है गाइज।
बुकहरू साह्रै मन पराउँछ नि, लेख्ने पनि छ, लेख्छ पनि यहाँ।
अनलाइनमा अर्डर गरिदिएको, कस्तो राम्रो।
लेख्छ पनि यहाँ, यसो गरेर लेख्छ हो। लेख्छ यहाँ, लेखिदिन्छ।
आफै लेख, आफै लेख त।
आफै लेख त, लु लेखेर देखाउ त, देखाउ त, यतापट्टि फर्केर लेख, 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 छिटो लेख। अँ हो हो, मजाले लेख्नु है, गोलो गोलो ABCD लेख्नु।
आरुषको बुकहरू हेर्दा त मलाई नि कस्तो मनपर्ने कि, अब केही चलाउन नदिने रे। वा, आरुषले चाहिँ आफ्नो बुकहरू केही चलाउन नदिने अरे। आज चाहिँ म चाहिँ सन्डे भएर घरमै छु। आरुषलाई अटिजम भएको छ भनेर मैले अफिसमा भनेर शनिबार र आइतबार चाहिँ मलाई छुट्टी छ होइन। यहाँ हेर्नु न कस्तो दामी दामी बुक क्या, मलाई छुन मन लाग्छ, हेर्न न उसले केही छुनै दिँदैन क्या। आरुषको बुकहरू चाहिँ केही छुनै दिँदैन क्या मलाई। उहाँ छ आरुष, कस्तो राम्रो राम्रो हुने क्या यिनीहरू। ऊ केही छुनै दिँदैन क्या मलाई त उसले। नछुनु अरे, छुँदै नछुनु अरे, उसकै ठाउँमा राखिदिनु अरे। अबै बिग्रियो है, बिग्रियो, अब रिसाउँछ, बिग्रियो। अब मिलाएर राख उसको बुकहरू। मिलाएर राख्छु आफ्नो बुकहरू। जस्तो मान्छे छ त्यस्तै बुकहरू पनि कस्तो राम्रो राम्रो। अनि उसले चाहिँ सामने यो लास्ट टाइम अस्ति तिनचोटि अल इन वान किन्थेँ, यो चाहिँ लास्टको अल इन वान हो। अनि उसले यसरी फ्यालिदिन्छ च्यातेर च्यातेर। आफूलाई छोरा कति पढोस्, अस्ति माघमा स्कुल जान्छ, 2 वर्ष पुरा भएको थियो, अनि माघमा स्कुल जान्छ भने ब्यागहरू किनिदिएको, एडमिसन पनि गरिदिएको, 10 दिन जति गयो। त्यसपछि त के को जान्छ केटा त रोको रोकै ज्वरो आएर अब अर्कोचोटि स्कुलमा पठाइदिँदा यो सामानहरू सबै फ्यालिदिन्छ उसले चाहिँ, लट्ठीपत्रै बनाउँछ। अनि उसको खेलौनाहरू त कति छ कति, अहिले चाहिँ कहाँ कहाँ पुर्याएको छ को नि खेलौनाहरू, अब ऊ त्यहाँ राख्दैछ रहेछ गाइज। खेलौना त सबै खेलौना यहाँ पो भित्र हालेको रहेछ, म कहाँ हाल्यो भन्छु। लु हेर्नुहोस् गाइज, अब उसको खेलौना त कति कति, अब के के भन्छ, बन्दुक भन्छ, के भन्छ, आफै फ्याल्छ अनि आफै मलाई निकाल्दै कि निकाल्दै भन्छ। यो खेलौना त कति हो कति छ उसको त। खेलौना चाहिँ यो हो है, यो खेलौना चाहिँ उसको फेभरेट चाहिँ उसको ठुलो मम्मीले ल्याइदिएको खेलौना होइन। ठुलो मम्मी यसरी कुदाउँछ, आमामा यस्तो स्पिड कुदाउने गाइज, के भन्न सकिन्छ। खेलौना। यो चाहिँ हाम्रो बाहिरको इन्भाइरोमेन्ट हो। यो यहाँनिर छ मेरो अफिस चाहिँ, अझ ठ्याक्कै अफिस पछि बसेको छु क्या, ऊ त्यो निलो छाना भएको हाम्रो अफिस हो। अनि यो घर, त्यो घर, त्यो घर। यहाँ चाहिँ कस्तो राम्रो छ भन्दाखेरि हामी चाहिँ अब बच्चा भएको मान्छेलाई यहाँ त गाडी कुद्दैन नि त, ऊ त्यहाँनिर खोला छ, त्यहाँ पुल छैन क्या। अनि यो ठ्याक्कै यो एरियामा चाहिँ गाडी नै कुद्दैन, कुदे पनि यतै उतिको बाइकहरू कुद्छ, सजिलो छ क्या यहाँ बच्चा बच्चीलाई। त्यही भएर मलाई चाहिँ अब यही ठाउँमा म 2-3 वटा घरमा सरिसकेँ। अब आफ्नो बच्चाको लागि अफिस पनि त्यहीँ छेउमा, अनि गाडीहरू पनि कुद्दैन भनेर म चाहिँ यहाँबाट यो एरियाबाट कहीँ सर्नै मन लाग्दैन क्या। मेरो आरुषले खेल्न पाउँछ नि त मजाले, खेल्न पाउँछ। अनि त्यही भएर म चाहिँ यहीँ बस्छु है। चाहिँ म त्यो घरमा थिएँ, अनि सेकेन्डचोटि चाहिँ यो घरमा, अनि लास्टमा चाहिँ यो अहिले बसेको घरमा वरिपरि घुम्दैछु गाइज। अब के गर्नु, आफ्नो बच्चा छ होइन। अब मान्छेले पनि के भन्दा रहेछन् भन्दाखेरि त्यो सुरुको घरमा बस्दाखेरि चाहिँ कोठावाला, यतापट्टिको कोठावालाले हामीले फोहोर गऱ्यौँ रे, मेरो बच्चाले हग्यो मुत्यो भनेर कस्तो नराम्रो गर्यो। अनि घरबेटीले पनि केही रेस्पोन्स नै नदिने के, बोल्दै नबोल्ने। अनि म त्यो घरबाट सरेँ। अनि सरेर चाहिँ अनि ऊ त्यो घरमा, अगाडिको घरमा आएँ। अनि 2-3 महिना, 2-4 महिना राम्रै भयो। अनि त्यो घरमा पनि ए चकचक गर्यो, तिम्रो छोराले भित्रै गाडी कुदायो, एकदम ढोका ढ्याङ ढ्याङ र ढुङढुङ गर्यो भनेर फेरि त्यो घरबाट सरेर अहिले चाहिँ यो घरमा आएको छु होइन। यो घरमा पनि अब घरबेटीहरू हुनुहुन्न। अब नहुन्जेल त ठिकै हुन्छ होला, अब भएपछि कस्तो हुने